प्रधानमन्त्रीजी, यो मन्त्रीको पुनर्गठनको विषयमा के भइरहेछ?
भयो त अहिले त।
होइन, अरू मन्त्रीहरू
आइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ?
प्रधानमन्त्रीज्यूले पुनर्गठनको विषयमा हामी खोजी खोजी रोजी रोजी राम्रो मान्छे ल्याउने भनेर भन्नुभएको अवस्था छ।
आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने त्यो निर्णय भएको छ र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने त्यो निर्णय भएको छ। त्यो सँगसँगै असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा दिने यसको मतलब, र राष्ट्रिय झन्डा उडाउने निर्णय पनि गरिएको छ आज। त्यसै गरेर क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै, र अहिले पनि 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च समेत गरेर त्यो चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ। त्यसै गरेर घाइतेहरूको निःशुल्क उपचार जो अहिले भइरहेको पनि छ। त्यसै गरी निःशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, खास गरेर यो शवलाई त्यहाँ लैजानको लागि, शव सम्बन्धित ठाउँमा लैजानको लागि हो, र दाह संस्कारमा पनि सघाउने, त्यो क्रममा पनि सघाउने कुराहरू आजको निर्णयमा त्यो भएको छ। त्यसपछि चाहिँ यो आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज। र जसले चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने, यति निर्णयहरू भएका छन्। र अरू भनेको केही एउटा निर्णय छ, यो अघिल्लो मन्त्री परिषदमा निर्णयको लागि पेश भएको तर निर्णय भइसकेको अवस्था थिएन, ती प्रस्तावहरू चाहिँ सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरिएको छ। मूलभूत रूपमा यिनीहरू नै हो।
यो आयोग बनाउने कुरामा चाहिँ बनिनै सकेको
आयोग कति सदस्य बनाउने?
त्यो होइन, आज खालि आयोग बनाउने चाहिँ सैद्धान्तिक निर्णय भयो। अब अर्कोचोटि चाहिँ त्यसको अलिकन गृह कार्य गर्नुपर्छ, को व्यक्तिलाई राख्ने होइन। अब सकेसम्म चाहिँ अब न्यायिक छानबिन आयोग अथवा जाँचबुझ आयोग भएको हुनाले न्यायिक पृष्ठभूमिकै न्यायाधीश, पूर्व न्यायाधीश चाहिँ भइदिएदेखि सबभन्दा राम्रो, पूर्व न्यायाधीश नै हुनुहुन्छ होला, किन भन्दा उपयुक्त मान्छे पनि छान्नुपर्नेछ। कहिलेकाहीँ उपयुक्त मान्छे आउने नआउने त्यो जसलाई सरकारले अनुरोध गर्छ उहाँको उपलब्धता हुन्छ हुँदैन भन्ने कुराहरू पनि छ। तर अहिले चाहिँ हाम्रो अपेक्षा पूर्व न्यायाधीशलाई राखेर न्यायिक जाँचबुझ आयोग बन्छ भन्ने। यो अब यसको गृह कार्य भइसकेपछि अर्को मन्त्री परिषदतिर
जुन यो मन्त्रीजी, तपाईँले जुन यो जेनजी स्मृति पार्क बनाउने भनेर भन्नुभयो, त्यो कहाँ बनाउने, के गर्ने, के गर्ने?
त्यो ठाउँ पछि खोजिन्छ, अहिले यो सैद्धान्तिक निर्णय हो।
मन्त्रीमण्डलले पूर्णता पाउने के छ?
त्यो पनि गृह कार्य भइरहेकै छ, गृह कार्य भइरहेकै छ।
मन्त्री, जस्तो यो आन्दोलनको एउटा माग भनेको चाहिँ भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्ने छ होइन, त्यसलाई चाहिँ त्यसको बारेमा छलफल भयो कि भएन? यसलाई चाहिँ
आज छलफल चाहिँ भयो, तर यसका अरू प्राविधिक पाटाहरू पनि छन्, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अब राष्ट्रिय सतर्कता केन्द्र छ। अब यी एजेन्सीहरू भइरहेको अवस्थामा थप के कस्तो संरचना भयो भने चाहिँ भ्रष्टाचार निर्मूल गर्नलाई अझ मद्दत हुन्छ भन्ने कुरा त्यो अझै विचार विमर्श गर्नुपर्ने विषय भएको हुनाले त्यसलाई फेरि अर्कोचोटि हामीले छलफल गर्नेछौँ। अहिले यति नै हो, धन्यवाद। प्रवक्ता अहिले खास तोकिएको छैन, अहिले अरू नतोकेको अवस्थामा मैले कानुन मन्त्री भएको हैसियतले, गृहमन्त्री भएको हैसियतले मैले गरेँ। अहिले छैन, त्यस्तो निर्णय गरेर तोकेको छैन।
एकछिन हजुर दाइ।
ठिक छ, अहिले ल है।
ल।
अब यति बेला ऊर्जा मन्त्रालयको ठ्याक्कै अगाडि हुनुहुन्छ नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङ यहाँ केही समय पछाडि पदभार ग्रहण गर्दै हुनुहुन्छ।
हजुर।
के छ तपाईँले ठ्याक्कै महसुस गर्नुभएको कुरा यति बेला?
हजुर। अब उहाँले ऊर्जाको पहिलादेखि नै ऊर्जाकोमा मास्टर माइन्डै भनौँ होइन, अब पहिलादेखि राम्रै गर्नुहुन्छ, सबै राम्रै गर्नुहुन्छ, आशा छ, विश्वास छ, राम्रै गर्नुहुन्छ।
जनताले अपेक्षा धेरै गरेका छन् कुलमान घिसिङबाट।
एकदम धेरै गरेका छन्, एकदम धेरै गरेका छन्, धेरै गरेका छन् र जनताले चाहेको हिसाबले उहाँ गर्न पनि सक्नुहुन्छ, यति आशा छ।
ऊर्जा क्षेत्रमा अझ विशेष गरी विद्युतको क्षेत्रमा होइन, इलेक्ट्रिसिटीको क्षेत्रमा जुन उहाँले योगदान दिनुभयो र जसरी उहाँ निस्किनु पर्यो, कसरी भित्रिनु भयो ल भनिदिनुहोस्।
यो त अब समय नै एउटा भनौँ होइन, अब उहाँलाई अब कसरी निकालियो, किन निकालियो त्यो त अब निकाल्ने मान्छेहरूलाई नै थाहा होला, अब पहिलाको मन्त्री प्रधानमन्त्रीहरूलाई थाहा होला। तर ऊर्जामा उहाँ जतिको गर्न सक्ने अरू कोही पनि सायद थिएन पनि, आउँदैन होला पनि, उहाँ नै हो एउटा गर्न सक्नु भने।
एक मुठी भारी भन्छ नि, त्यो कति दर्जनौँ प्रेसर र दर्जनौँ अपेक्षासहित उहाँले जुन भारी बोक्नु भएको छ, यसमा खडा उत्रिनुहुन्छ भन्ने आम जनता
एकदम विश्वस्त छ, आम जनता एकदम विश्वस्त छ। उहाँ यो क्षेत्रमा उहाँले एकदम राम्रो गरेर देखाउनुहुन्छ, एकदम विश्वास छ, एकदम सकिन्छ, सकिन्छ।
त्यो अपेक्षा गर्न सकिने ठाउँहरू छन्। जसरी अरू मन्त्रालय जस्तो गृह मन्त्रालयमा हामी हेर्न सक्छौँ ओमप्रकाश अर्याल होइन, उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सल्लाहकार पनि हुनुहुन्छ र सँगसँगै रामेश्वर खनाल जो पूर्व अर्थ सचिव पनि हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिको सल्लाहकार हुनुहुन्छ, आर्थिक सल्लाहकार।
हजुर, सल्लाहकार, कानुनी सल्लाहकार। हजुर,
के छ अहिलेको ठ्याक्कै मन्त्रीमण्डललाई लिएर र प्रधानमन्त्रीदेखि मन्त्रीमण्डललाई लिएर जनताको विचार, तपाईँको अपेक्षा?
जनता अहिले एकदम खुसी नै छन् होइन, पहिलादेखि खुसी नै छन्। अब देश नयाँ नेपाल बन्छ, अहिले बनेको मन्त्रीहरू पनि एकदम ठिक छन्, सबै जनताको भाव आशा बुझ्ने नै सबै मन्त्रीहरू बनिरहेछन् अहिले।
ठिक छन् उहाँहरू? अपेक्षा गर्ने ठाउँ छ।
एकदम एकदम अपेक्षा एकदम छ र जनताको आशा पनि पुरा गर्नुहुन्छ उहाँहरूले एकदम।
हस्। ऊर्जा मन्त्रालय अगाडि टक्क उभिएर प्रतीक्षारत हुनुहुन्छ, के को पर्खाइमा हुनुहुन्छ तपाईँ?
त्यो हाम्रो मन्त्रीज्यू नयाँ आउँदैछन् कुलमान घिसिङ भनेर स्वागतको लागि आयो।
कुलमान घिसिङलाई स्वागतको लागि।
हजुर।
किन स्वागतको लागि आउनुभयो? के सम्झेर आउनुभयो? के सोचेर आउनुभयो?
यो किन पहिला पनि चिनेको, अब अहिले नयाँ नेतृत्व केही गर्न सक्छन् कि, अब उज्यालो कार्यक्रम अँध्यारोमै बसेको अहिले हामी। त्यसो
पहिला कसरी चिन्नुभयो? चिनजान छ तपाईँको पर्सनल्ली, व्यक्तिगत रूपमा?
व्यक्तिगत नै यहाँ आए बेला यो उयोमा विद्युत प्राधिकरणमा भेट भएको थियो, त्यसो त्यहीँबाट चिने।
ए के सिलसिलामा भेट भएको थियो तपाईँको?
त्यो लाफागढमा त्यो बत्ती निकाल्यौँ भनेर त्यसो उयोबाट कालीकोट।
ए हुम्लामा बत्ती निकाल्नको लागि तपाईँ कालीकोटमा बत्तीको लागि भेट्न आउनु भएको थियो, गरिदिनु भयो काम?
हजुर। काम त गर्नुभयो उनले, अरू पनि काम अरू बाँकी छ। अब फेरि त्यहीँ गइसकेपछि अरू केही काम
ठ्याक्कै भन्नु न, के गरिदिनु भयो कालीकोटको लागि? तपाईँ उहाँलाई भन्न आउनुभयो, त्यस पछाडि काम भयो कि भएन? सर अलिकति छोटोमा भनिदिनुहोस् त।
होइन, काम त भयो, उनले प्रत्येकमा काम गरिराखेका छन्। त्यसो गइसकेपछि फेरि अब अहिले अन्धकाण्डै त्यस्ताको त्यस्तै।
भनेको कुलमानको पालामा तपाईँको क्षेत्रको कालीकोटमा बत्ती बल्या हो?
हजुर हजुर।
तपाईँ भनिदिनु न।
होइन, उनको पालामा बत्ती बलेको सुधार गरिदिनु, यो अँध्यारो ठाउँको मान्छे हुन्, उनलाई अलिकति सहयोग गर्नुपर्छ भनिदिनु भएको थियो।
कालीकोटमा। ए त्यही भएर अब त मन्त्री भयो त, ल भन्नुहोस् के छ अपेक्षा?
अब मन्दिर हामी पुरै उज्यालोमा बस्नु पाउँछौँ भनेर खुसी लाग्यो। त्यस कारण एकछिन यहाँ आएर भेट गरेको भनेर
कालीकोट, हुम्ला, जुम्ला जस्ता यस्ता अलिकति बिच पछाडि रहेका जति पनि जिल्लाहरू छन्, ठाउँहरू छन्, त्यहाँका बासिन्दाहरू अहिले खुसी छन्?
पिछडिएको ठाउँलाई सबै खुसी छन् अहिले। तिनले भएको पहिला पनि खुसी, अहिले पनि खुसी छ, एकदम खुसी भएको।
अब पहिला म्यानेजिङ डाइरेक्टर एउटा निर्देशक थिए, अहिले त मन्त्रालय नै उहाँको जिम्मामा लु गर भनेर छोडिदिएका छन्, गर्लान्?
हजुर हजुर। गर्छन् तिनले, अब जिम्मा पुरै पाएपछि उनले काम गर्छन् भन्ने हामी आशा छ।
आशा मात्र कि गर्लान् मात्र? अब
होइन, काम पनि गर्छन्, उनको त व्यवहार देखेर पनि हामी सब खुसी छ, तर काम
जनता धेरै अपेक्षा गरेका छन् होइन त?
सबै उनीहरू खुसी छन्।
अब त्यो बेला कालीकोटमा मात्रै बत्ती बल्यो, अब कहाँ कहाँ बल्नुपर्छ भनिदिनुहोस् न नवनियुक्त मन्त्रीज्यूलाई।
हजुर। होइन, हाम्रो कर्णालीमा पुरै बत्ती बल्नु पऱ्यो भनेर हुम्ला, जुम्ला, डोल्पा, यो जति ठाउँमा दुर्गम ठाउँमा त्यो सबै ठाउँमा पनि नपुगेको ठाउँमा पनि बत्ती बाल्नु पऱ्यो, सहयोग गरिदिनु होला भनेर त्यो आशाले यहाँ।
हस् हस्।